संसदको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले काङ्ग्रेसको काँध चढेर झण्डै 19 महिना सत्तामा रजगज गरेको माओवादी केन्द्र पछिल्लो समय सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी गर्न कसिएको छ। संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले एक ढिक्का भएपछि प्रमुख प्रतिपक्षी दलको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी गर्न कसिएका हुन्। काङ्ग्रेस एमाले नै एक भएपछि प्रचण्डको जादुई नम्बरले समेत काम गर्न नसक्दा उनी प्रतिपक्षी कित्तामा पुगेका छन्, जसले गर्दा छटपट्टिमा रहेका उनी विपक्षी दलहरूलाई गोलबद्ध गर्दै शक्ति आर्जन गर्ने र त्यसैको सहारामा सत्तारोहण गर्ने दाउमा रहेको बुझ्न कठिन छैन। त्यसो त प्रतिपक्षमा पुगेपछि पार्टीलाई मजबुत बनाउने भन्दै उनी सङ्घदेखि तल्लो तहसम्म संगठन विस्तारमा सक्रिय बनेका थिए। सरकारबाट बाहिरिएपछि जनता सामु पुग्ने र सम्बन्ध सुमधुर बनाउने अवसर मिलेको भन्दै देश दौडाहा गरेका प्रचण्ड पछिल्लो समय भने सत्ता केन्द्रित रणनीतिमा जुटेका छन्। राजनीतिक रोडम्याप नै बनाएर अघि बढेका प्रचण्डको गतिविधि र अभिव्यक्तिबाट पनि उनी सत्ता केन्द्रित भइरहेको सहजै अनुमान लगाउन सकिन्छ। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारको दिन गिन्ती गर्नुले आम विश्लेषणलाई थप मलजल गरेको छ। काङ्ग्रेस एमाले नेतृत्वको सरकारले जारी गरेको अध्यादेशलाई अस्त्र बनाएर सरकारलाई कज्याउने रणनीतिमा लागेका छन्। आफ्नो रणनीति सफल बनाउनकै लागि उनी अहिले विपक्षी दलहरूलाई गोलबद्ध गर्नमा लागि परेका छन्। जसअनुसार शुक्रबार विपक्षी 7 दलको बैठक बस्यो भने वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनु उचित हुने भन्दै संयुक्त वक्तव्य जारी गरे। संयुक्त वक्तव्य जारी गर्न आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले संविधान संशोधन प्रधानमन्त्री आफैले 2087 सालमा मात्रै हुन्छ भनिसकेपछि र सुशासन लगायतमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिरहने आधार गुमाएकाले सरकारले राजीनामा दिनु उचित हुने तर्क गरे। तर उनले राजीनामा माग गर्नुको अर्थ आफूहरू सरकारमा जान खोजेको भनेर बुझ्न नहुने भन्न भने छुटाएनन्।
संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
यसका साथै विपक्षी दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विगतमा सुधारोन्मुख मुलुकको अर्थतन्त्र झन समस्यातर्फ उन्मुख बनेको बताएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सरकारको गलत कार्यशैलीका कारण देशको अर्थतन्त्र समस्याग्रस्त बन्दै गएको आरोप लगाएका हुन्। त्यसो त गत पुस 21 देखि 23 गतेसम्म काठमाडौँमा बसेको माओवादी केन्द्रीय समितिको बैठकले सहकारी प्रकरणदेखि अध्यादेश मार्फत शासन गर्न खोजेको, विधेयकहरू अलपत्र पारेको, शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन नचाहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। केही दिन अघि मात्रै सिन्धुपाल्चोकको सुकुटे पुगेर सरकार अब नचल्ने घोषणा गर्न भ्याएका प्रचण्डको काम नै सार्वजनिक मञ्चमा सरकारको विरोध गर्नु बन्ने गरेको छ। विपक्षी दलहरूको मोर्चाबन्दी कस्न सक्रिय प्रचण्डले लामो समय निष्क्रिय रहेको समाजवादी मोर्चालाई समेत बिउत्याउन लागि परेका छन्। प्रचण्ड सत्तामा हुँदा विपक्षी दलहरूलाई दबावमा राख्न माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी सम्मिलित समाजवादी मोर्चा गठन गरिएको थियो। अहिले सत्ता गठबन्धनलाई दबाब दिन समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउँदै लगेका छन्। बाहिरी आवरणमा सुशासन र जनजीविकाका विषयलाई मुख्य विषय बनाए पनि अन्तर्यमा प्रचण्ड सत्ता केन्द्रित भएको कतिपयको विश्लेषण छ। तर साना दलहरूसँग मोर्चाबन्दी कसेर शक्ति आर्जन गर्ने प्रचण्डको चाल त्यति सहजै सफल हुने अवस्था भने देखिँदैन। समाजवादी मोर्चामा रहेका उपेन्द्र यादवले पछिल्लो समय प्रचण्डलाई पत्याउन छाडेका छन्। प्रचण्डले बोलाएका सबै बैठकलाई उपेन्द्रले इग्नोर गर्दै आएका छन्। यस्तै सत्तामा हुँदा होस् या प्रतिपक्षमा पुग्दा पटक पटक प्रचण्डको नाडी छामिसकेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कतिन्जेल प्रचण्डको पछि लाग्छ भन्नेमा पनि शङ्का छ। प्रचण्डले बोलाएको बैठकमा सहभागी भए पनि माधव कुमार नेपाल सकेसम्म उनलाई बोकिहाल्ने पक्षमा छैनन्। केन्द्रीय समिति बैठक बसालेर पार्टीभित्रको अन्तर्विरोधमा पूर्ण विराम लगाए पनि विपक्षी दल र समाजवादी मोर्चाभित्रको अविश्वासको खाडलमा प्रचण्ड छन्। एकातिर प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी कसेर बलियो भएको सन्देश दिने ध्याउनमा लाग्दा सत्ता गठबन्धन प्रतिपक्षको यही कदमले झन बलियो बन्दै गएको भाष्य निर्माण गर्न तल्लीन देखिन्छ।
योभन्दा वैकल्पिक अर्को राम्रो सरकार बन्दैन। त्यसो भएको हुनाले जो साथीहरूले सत्तासँग जोड्दै हुनुहुन्छ त्यो एक खालको विगतको ह्याङओभर मात्रै हो, होइन? कहिलेकाहीँ त्यस्तो लाग्छ। हिउँदा छँदा खाँदाको मान्छे त डङरङ्गै लडेर एकैछिनमा मऱ्यो भने यो सरकार के बात्ला र अर्को पनि के बात्ला र भनेर अनुमान गर्नु एक खालको भ्रम हो, दिवालियापन हो। तर अहिले मलाई लाग्छ योभन्दा राम्रो अर्को वैकल्पिक सरकार बन्न सक्ने सम्भावना भएको भए त हो कि हो कि जस्तो लाग्थ्यो। तर योभन्दा अर्को राम्रो वैकल्पिक सरकार बन्ने सम्भावना 84 अगाडि नभएकोले।
2079मा भएको आम निर्वाचनपछि कहिले एमाले अध्यक्ष केपी शर्मा ओली त कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बलमा सत्तामा हालीमुहाली गरेका प्रचण्ड अहिले उनै ओली देउवा मिलेपछि सत्ता विमुख हुनुको पीडाले छटपटिएका छन्। फलत ओली देउवालाई तह लगाउन विपक्षी दलको मोर्चाबन्दीमा सक्रिय भएका प्रचण्डलाई ती दलहरूले हत्तपत्त पत्याइहाल्ने अवस्था भने कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।